नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश पञ्जाडी। सरकारले यही वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुने घोषणा गरेसँगै देश अब निर्वाचनतिर होमिएको छ। गाउँघरदेखि सहरका गल्ली चोक र सामाजिक सञ्जालहरूमा निर्वाचनबारे गर्मा गर्मी बहसहरू हुन थालेका छन्। निर्वाचनमा हुनै पर्ने अधिकांश जनता र राजनैतिक दल सबैको एउटै मत छ, तर यो बीचमा मधेसी मोर्चा भने अझै चुनावी दौडमा सामेल भएको छैन। उसले संविधान संशोधनपछि मात्र निर्वाचनको कुरा गरिरहेको छ। आउँदो माघ 7 गतेसम्म तिनै तहको निर्वाचन गराउनु पर्ने बाध्यता छ। यस्तो संवैधानिक सीमाका बीच स्थानीय तहको निर्वाचनमै देखिएको यो राजनीतिक असहमति कसरी पार लाग्ला र वैशाख 31 गते नै निर्वाचन सम्भव होला? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद तथा केन्द्रीय सदस्य वंशीधर मिश्र। मिश्रजी, स्वागत छ यहाँलाई, पोलिट ब्युरो सदस्य।
धन्यवाद, धन्यवाद निमेशजी।
अब तपाईँ तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसद, जनप्रतिनिधि, जुनसुकै पार्टीकोबाट भए पनि त्यहाँबाट तपाईँ प्रतिनिधित्व गरेर आउनु भएको छ।
ठिक छ, एकदम।
मैले सुरुमा सिङ्गो देश अब निर्वाचनतिर होमियो र निर्वाचन हुनुपर्छ भन्ने सबैको माग छ। यो मागलाई यही राख्दै केही असहमतिका स्वरहरू जस्तो मधेसी मोर्चाको तर्फबाट अहिले पनि आइरहेको छ र संविधान संशोधन बिना हामी जाँदैनौँ भन्ने छ। तपाईँ त्यहाँबाट प्रतिनिधित्व गर्ने एकजना जनप्रतिनिधिले बताइदिनुहोस्, त्यहाँको स्थानीय जनताको खास चाहना चाहिँ के छ अहिले?
बडो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ निमेशजी। वास्तवमा हामीले अहिलेसम्म उपेक्षा गरेको भनेको त्यही मधेसको जनता र समग्र जनतालाई हो। त्यो उपेक्षाको कारणले नै यो समस्या चाहिँ सिर्जना भएको छ। हामीले नेताहरूको अनुहार हेर्ने होइन, आम जनताको अनुहार हेर्ने हो भने आम मधेसी जनता चुनाव चाहन्छ। त्यस कारणले अहिले असाध्यै सकारात्मक ढिलै भए पनि कदम चालिएको छ चुनाव घोषणा भएर। अब पुरै देश मधेसकै जनताहरू पनि चुनावमा होमिने मनस्थितिमा छन् भन्ने कुरामा कुनै दुईमत छैन। केही असहमतिका स्वर हिजोको दिनमा पनि थिए, जुन कि चाहिँ संविधानको बन्दाखेरिदेखि थिए र संविधान बन्दाखेरि के हुन्छ के हुँदैन अलि भ्रमको कारणले तपाईँको के भयो भने ठुलो आन्दोलन पनि भयो र त्यसले गर्दाखेरि मधेससँगै चाहिँ यो संविधान विरुद्धमा छ कि क्या हो भन्ने पनि भयो। तर जब कार्यान्वयनको पक्ष आयो, मान्छेहरूले बुझ्दै गए कि अब यो चाहिँ संविधानको हो, कुनै समस्या रहेन र यो संविधानबाट कुनै अधिकार, कुनै मधेसीको, जनजातिको, आदिवासीको अधिकार कुनै खोसिएको पनि छैन, वञ्चित पनि भएको छैन, न कुनै बाधा अवरोध भएको छ। अब रह्यो कुरो कतिपय कुराहरू मिलाउने सीमाङ्कनका कुराहरू होलान्, के होलान्, यी पुरा गर्ने केही कुराहरू छन्, संविधान संशोधनीय दस्तावेज हो, त्यो हुँदै जाने कुरा हो। तर पनि बरु दुःख के छ भने प्रदेश नम्बर 2 मा पहाडबाट छुट्याइदियो, त्यसमा अधिकांश तपाईँ मधेसमा जनमत सङ्ग्रह गराउने हो भने म चुनौतीका साथ, दावाका साथ भन्न चाहन्छु, उनीहरूमा 79% ले पहाड मिलाउनु पर्छ भन्नेमा जान्छ। हालत यो छ। तर के छ भने केही नेताहरू उहाँहरूको आफ्नो प्रतिष्ठाको सवाल बनाइदिनु भएको छ र त्यसले गर्दाखेरि उहाँहरूको प्रतिष्ठा जोगाउनलाई संविधान संशोधन गरिदिनु पर्ने अनि त्यस पछाडि मात्रै चुनावमा जाने गरिरहनु भएको छ। उहाँहरूलाई मेरो चाहिँ विनम्र अनुरोध के छ भने अहिले यसलाई थाती राख्दै चुनावमा जाउँ र त्यसको पछाडि स्वाभाविक रूपले फ्रेस म्यान्डेटहरू आउँछन् त, अब संसदीय चुनाव पनि होला, सङ्घीय चुनाव होला, त्यसबाट फ्रेस म्यान्डेट लिएर फेरि पनि चाहिँ हामी संशोधनका कुरा उठाउन सक्छौँ वा राजनीतिक निकासका लागि संवादको ढोका खोलेर यो संवाद गर्दै जाउँ। हामी चाहिँ उपेक्षै गरेर जानुपर्ने मा पनि छैनौँ। तर अब चुनावको विरुद्ध या चुनाव बारे कुनै पनि किसिमले चाहिँ भ्रम नफैलाउँ। चुनाव बाहेक अरू कुनै चाहिँ लोकतान्त्रिक अभ्यासमा अरू उपाय पनि हुँदैन र दोस्रो कुरो मुलुकको निकास पनि अर्को सम्भव छैन। त्यसकारण एउटा सकारात्मक कदम चालिएको छ, यसलाई हामी सबैले रक्षा गरेर यसलाई कार्यान्वयन गरौँ, यानि चुनावमा जाउँ। आम मधेसी जनताको मनस्थिति यही नै हो।
अब डाक्टर वंशीधर मिश्रजी, तपाईँले मधेसमा कुनै पनि असहमति छैन, मधेसी जनतामा निर्वाचनप्रति कुनै त्यस्तो दुखेसो पनि छैन, निर्वाचनमा आम जनता मधेसका होमिन चाहन्छन्, यो भनिरहेको कुरा चाहिँ एउटा एमालेको सांसद, एमालेको कार्यकर्ता भएर बोलेको हो कि त्यही मधेसको साँच्चैकै साइकोलोजी बोल्नु भयो तपाईँ?
अब म बडा राम्रो कुरा गर्नुभयो। मधेसमै जन्मे हुर्के त्यहीँ पढेको मान्छे र 2048 सालमै म मधेसबाटै प्रतिनिधित्व गरेँ, फेरि 56मा गरेँ, अहिले छु। म निरन्तर राजनीति गर्दैछु। मैले तराई मधेसमा एमालेको राजनीति लाने पनि करिब करिब अगुवा मध्येकै पर्छु, अलि मास रूपमा लाने, भूमिगत रूपमा त सधैँ थियो। त्यसो भएको हुनाले म चाहिँ मधेसको राम्रो सेन्टिमेन्ट जान्दछु भने केही कन्फ्युजन, केही भ्रमहरू अवश्य छन्, केही छरिएका छन्, केही भ्रमहरू छन् हेर्नुहोस्। र ती बाहेक ती अपवाद स्वरूप मान्नुपर्छ। ती बाहेक मुख्य पार्टीहरू मुख्य पार्टीहरू जसको जनाधार छ त्यहाँ, अहिलेको विगतको चुनावले पनि तपाईँले देख्नुभयो कि मधेसी दलहरू जो मधेसी मोर्चामा सामेल हुनुहुन्छ उहाँहरूको जनाधार बिल्कुलै चाहिँ कमजोर भएको स्थिति हो मधेसमा, र त्यो स्थिति यथावत कायम छ। अहिले मुख्य राजनीतिक दलहरू जसको जनाधार छ उहाँहरू चाहिँ चुनावमा होमिने, उहाँहरूको कार्यकर्ताहरू चुनावका लागि तयारीमा लागिसक्नुभयो। यस्तो अवस्थामा केही फाटफुट्ट, केही कन्फ्युजन, केही भ्रम मैले अघि पनि भनिसकेँ, त्यो बाहेक आम रूपमा चाहिँ मधेसमा चुनावको प्रति कुनै पनि किसिमको नकारात्मक भाव छैन। केही आशंका छ, केही डर छ, बा हुने हो कि होइन, के हो, धेरै वर्ष भइसक्यो फेरि पनि केही गडबडी हुने हो कि, यस्ता खालका आशंका छन्। र मधेसी मोर्चाले फैलाएको केही भ्रमहरू छ, जस्तै चाहिँ यो स्थानीय तहका कुराहरू। पहिले यो नयाँ कुरा हो, हेर्नुहोस्, यो अभ्यासै नयाँ हो, धेरै मान्छेमा भ्रम छ कि यसले चाहिँ विषमता ल्यायो कि पहाडमा र मधेसमा एउटै खालको क्राइटेरिया यति हजार उति हजार भने कि होइन, अथवा भनेनन्। अब तराईमा चाहिँ पहाडमा कस्तो भयो भने कम जनसङ्ख्यामा पनि त्यो बडा नेचुरल हो, स्वाभाविक हो, कम जनसङ्ख्यामा राखिदियो, मधेसमा धेरै जनसङ्ख्याको गाउँपालिका राख्यो, अब यो बडो स्वाभाविक पनि छ। फेरि के छ भने त्यसको अन्तरहरू छ, जस्तै त्यहाँका वडाहरू कम छन्, अब मधेसमा चाहिँ धेरै वडा हुन्छन्, धेरै सुविधाहरू वडैबाट पाउँछ। अब कर्मचारीहरू त्यहाँ 12 जना हुन्छ, यहाँ 80-82 जना हुन्छ मधेसमा। यस्ता कुरा बुझाउन पनि सकिया छैन। त्यसकारणले यो के हुँदैछ भन्नेमा पनि छ कि अनि बुझाउँदैछौँ।
अनि त्यो बुझाउने कसले त?
अब हामीले अभियानै सुरु गरिसकेका छौँ।
यहाँ काठमाडौँमा बसेर मात्रै बुझाउन नसकेर अथवा नभएर तपाईँहरूले त्यो मेची महाकाली जागरण अभियान ल्याउनु भएको हो।
होइन, हजुर, त्योभन्दा अगाडि हामीले कार्यकर्ता लेभलमा एउटा अभियान सम्पन्न गरिसक्यौँ हेर्नुहोस्, र त्यो कार्यकर्तालाई बुझाउने काम अब आम जनतामै चाहिँ जाने गरी मेची महाकाली अभियान हामीले सुरु गरेका छौँ। त्यो साँचो अर्थमा बुझाउनलाई हो, यो सकारात्मक हो, कसैको विरुद्ध होइन। पहिलो कुरो है, हाम्रै विरुद्धमा छरिएका भ्रमहरू चिर्ने र वास्तविकता बुझाउने कि यो संविधान कार्यान्वयन गर्दाखेरि मधेसी जनताको हित कसरी छ भन्ने कुरा हामी चाहिँ 1 2 3 4 गनेर बताइदिन्छौँ।
ओके।
हामी बताउँछौँ कि यो संविधान कसरी मधेसी जनता र आम जनताको हितमा छ र तपाईँको चाहिँ यसबाट कसैको हित हनन भएको छैन र यो संशोधन किन चाहिँ औचित्य हुन्छ भन्ने कुरो हामीले उहाँहरूलाई बताउने अवस्थाका लागि र हामी सम्झाउन बुझाउनका लागि र आफ्ना कुराहरू राख्नका लागि आम जनतामा चाहिँ जाने अभियान सुरु गरेका छौँ।
ओके, ठिक छ। अब मेची महाकाली जागरण अभियान तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ, त्यसको प्रभाव कस्तो पर्ला, यसको बारेमा अलिक पछाडि कुरा गरौँला समय भयो भने।
त्यसैले ठिक छ,
अब एउटा तपाईँहरूले एउटा राजनीतिक शक्तिले अर्को राजनीतिक शक्तिलाई कम आँक्ने या त्यसको त्यो ओजनको बारेमा डिस्क्राइब गर्ने एउटा आफ्नै शैली हुन्छ, तर एउटा तपाईँले पनि स्वीकार्नुभयो केही असन्तुष्टिहरू मधेसमा छन् अथवा तपाईँको भाषामा केही भ्रमहरू छन् र केही त्यो छरिएको छ, त्यो कुरालाई पनि सल्टाएर सबै कुरालाई स्मुथली अगाडि लैजान सके, सिङ्गो देश एक ढिक्का बनाएर निर्वाचनमा लान सके सबैभन्दा राम्रो र यही नै सबैको चाहना छ। त्यसका लागि गर्ने के होला त? अब म तपाईँलाई थोरै रेफरेन्स दिन्छु। संविधान संशोधन नगरिकन मोर्चा चाहिँ अहिलेको निर्वाचन प्रक्रियामा नहुमिने भनेर भनिरहेछ आजका दिनसम्म, भोलि के हुन्छ थाहा छैन। र तपाईँहरूले भन्नुभएको थियो संविधान संशोधनको प्रक्रिया नै लान दिँदैनौ भनेर पहिलाको जुन तपाईँहरू एमालेको अडान थियो त्यसमा तपाईँहरूले शीर्ष नेताहरूसँग कुरा गर्दाखेरि अफ the रेकर्डमा भन्नु पनि भएको थियो र ठिकै छ प्रक्रिया अगाडि जान देऊ न त भन्ने पनि कुरा आएको थियो।
हो हजुर,
र फेरि हिजो एकाएक चाहिँ प्रक्रिया नै अगाडि नबढाउने भन्ने नौदलको निर्णय पनि आएको छ। यसले अलिक असहज जस्तो पनि देखियो। एउटा प्रक्रियालाई त अगाडि जान त दिन पाउनुपर्छ, दिनुपर्छ भन्ने छ। अनि यसमा चाहिँ एमालेको स्ट्यान्ड के अब फेरि चेन्ज हुने हो, प्रक्रिया अगाडि बढाउन दिनुहुन्छ?
ठिक हो, ठिक हो। बडो अहिलेको सान्दर्भिक कुरा उठाउनु भएको छ, वास्तवमा तपाईँलाई धन्यवाद छ। किनभने मान्छेमा यस्तै खालको कन्फ्युजन चाहिँ छ र यो देखिएको पनि छ। तर वास्तवमा चाहिँ के हो भने कि सबै पक्ष अब चाहिँ लचकमा आउँदैछन् भन्ने मलाई लाग्छ र आउनु पर्दछ पनि। र अब त्यो पक्ष के हो त भन्दाखेरि हामीहरू कन्टेन्टमा एमाले सहित लचकमा आउनुपर्छ र त्यो दिशामा थोरै बढेको जस्तो पनि लागिरहेछ है मलाई।
त्यो भने के तपाईँहरू एमाले सहित मधेसी मोर्चा पनि लचकमा आउँदैछ भन्न खोज्या हो? ए
म भन्छु कसरी छ भने जस्तै हामीले कन्टेन्टमा हाम्रो असहमति छ र हामी यो संशोधन पास गरिनुहुन्न, यो पास गर्दा राष्ट्रिय हित पनि हुँदैन, राष्ट्रिय एकता अखण्डतामा पनि असर पर्छ, सामाजिक समाजमा असर पर्छ, लगायतका चाहिँ संविधान विरुद्ध पनि हुन जान्छ भन्ने हाम्रो अडान छँदैछ। तर यति हुँदा हुँदै पनि प्रक्रियामा चाहिँ जान पर्छ कि, र त्यो पनि चाहिँ के छ भने यो प्रक्रियामा गएरै फेल गराउन सकिन्छ कि भन्ने लचकतातर्फ हामी आइरहेका छौँ।
ए
तर हामी के छ भने यसो गरिरहँदा त्यो कुरो चाहिँ मधेसी मोर्चाले त मान्नु पर्यो नि, र यो मधेसी मोर्चाले पनि मान्नुहुन्छ भने कसरी लागिरहेछ भने पर्सनल कुराकानी गर्दाखेरि उहाँहरूले तपाईँहरू प्रक्रियामा जाँदा हामी चाहिँ नि यो स्वीकार गर्छौँ, निर्णय स्वीकार गर्छौँ। अब निर्णय नै स्वीकार नगर्ने हो भने यो यत्रो प्रयासको के अर्थ भयो? अनावश्यक संशोधनको कुरा पनि ल्याउने होइन, जसमा तपाईँ एउटा द्वन्द्व समाधान गर्नुहुन्छ, 5 नम्बर क्षेत्रमा अर्को द्वन्द्व सुरु हुन्छ प्रदेशमा। त्यसो हुँदाखेरि यस्ता कुराहरूलाई अलिक सुनिश्चित गरेर जाने भन्ने कुरा हामीले गरेका छौँ। हेर्नुहोस्, अर्थात् एक स्टेप हामीले हिजोको निर्णयले सकारात्मक सन्देश दिएका छौँ हामीले।
अब यहाँनिर म तपाईँलाई थोरै रोक्छु ल, तपाईँलाई म थोरै अपडेटेड कुरा गरिदिन्छु, थोरै रोकेर अपडेट गरिदिन्छु म तपाईँलाई।
प्लिज प्लिज
मधेसी मोर्चाको केही नेताबाट, सिनियर नेताबाट हिजो मात्र एउटा के भर्सन आएको छ भने यो भर्सनलाई याद गर्नुहोस्। हुन त यस्ता भर्सन तपाईँले सुनिरहनु भयो होला, त्यो अर्कै पाटो। उहाँहरूले के भन्नुभएको छ भने प्रक्रिया अगाडि बढाउन देऊ, प्रक्रियामा जाउँ, त्यसपछि के हुन्छ त्यसको निर्णय हामीले गर्नेछौँ भन्नुभएको छ।
अच्छा
एउटा ठाउँ त यहाँ पनि रह्यो नि त फेरि। तपाईँहरू प्रक्रिया अलिक रोकिहाल्नु किन?
ठिक हो, त्यसो यो सबै सकारात्मक हो, ठिक हो।
हिजो मात्रै तपाईँले किन रोक्नुभयो?
मैले यसै कारणले अघि भन्दै थिएँ कि यसै कारणले मधेसी मोर्चाले त्यो भन्नु भनेको चाहिँ नि सकारात्मक हो, किनभने उहाँहरूले प्रक्रियामा जाउँ त्यसपछि म राजनीतिक निर्णय गर्छु आफ्नो हिसाबले।
हो हो
जस्तै उहाँहरूसँग दुईटा अप्सन छ, यदि त्यो जसको पनि हुन्छ, जुनसुकै राजनीतिक पार्टीको पनि हुन्छ, कि चाहिँ नि त्यसको परिणाम जे आए पनि त्यसलाई लिएर जनतामा जाने, चुनावको मुद्दा बनाउने, उहाँहरूले त्यसैलाई पनि चुनावको मुद्दा बनाउन सक्नुहुन्छ।
हो हो
यदि उहाँहरूलाई लाग्छ कि यो चाहिँ उचित भएन र यो हामीप्रति अन्याय भयो भने तथ्यसहित चुनावमा जानु पर्यो। हामी त्यसको खण्डन गर्छौँ कि बाबा यो चाहिँ नि औचित्यहीन छ, यो मधेस विरोधी संविधान हो भनौँला हामी। त्यसो भएको हुनाले यो दुईटै कुराले के देखिन्छ भने अब छिट्टै एउटा निकासमा जान्छ मुलुक, अर्थात् चुनावको पक्षमा सबै एकजिका हुन्छन् भन्ने लाग्छ।
ए
यसको लागि सरकार सबभन्दा जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, किनभने मधेसी मोर्चालाई पनि सामेल गराउने त सरकार हो अहिले, र सरकारले त्यो आश्वासन दिनु पर्यो उहाँलाई कि तपाईँहरू परिणाम जेसुकै आए पनि स्वीकार गर्नुहोस्, र त्यो आश्वासन विपक्षी दल यानि हामीहरू नौदलीय गठबन्धनलाई पनि सरकारले चाहिँ त्यो भन्नु पर्यो कि तपाईँहरू प्रक्रियामा जाँदा परिणाम जेसुकै आए पनि त्यसको जिम्मेवारी हामी लिन्छौँ र चुनाव कुनै हालतले चाहिँ राम्रोसँग हामी गराउन सफल हुन्छौँ भन्ने कुरा, यो कुरा गरिदिए चाहिँ पुग्ने भयो।
ए ए ए ए ए ए तपाईँले यहाँनिर अलिक नयाँ कुरा पनि लाग्यो मलाई चाहिँ।
अहिले एउटा खालको चाहिँ स्टेप देखिन्छ
एमालेको एउटा सांसदले यो भन्दै हुनुहुन्छ, ठिकै छ मधेसी मोर्चाले मान्छौँ या मान्दैनौँ जे भने पनि, वा पछि राजनीतिक निर्णय गर्छौँ भने पनि त्यो पाटोलाई त्यहीँनिर राखिदिउँ। तपाईँहरूलाई एस्योर कसले बढी गराउनु पर्यो भने गभर्मेन्टले, सरकारले गराउनु पर्यो होइन।
गभर्मेन्ट,
ठिक छ, प्रक्रियामा जाउँ, फेल भए पनि पास भए पनि निर्वाचन प्रक्रिया चाहिँ रोकिने छैन, निर्वाचन हुनेछ भन्यो भने एमाले चाहिँ आउँछ, प्रक्रियामा जान तयार हुन्छ है।
त्यसको सम्भावना अत्याधिक छ, त्यसको सम्भावना अत्याधिक छ, किनभने नौदलीय छ, एमाले एक्लैले बोलिहाल्न मिलेको छैन। तर चाहिँ हामी त्यही लाइनमा छौँ भन्न सक्छु म।
अब फेरि जसरी मधेसी मोर्चाले एउटा अडान राखेको छ नि, पास भयो भने चाहिँ मान्छौँ, भएन भने मान्दैनौँ भने जस्तै तपाईँहरूले पनि त्यस्तै अडान राख्ने, फेरि सरकारले एस्योर गरायो भने दिन्छौँ नत्र दिन्नौ भन्ने पनि हुन्छ र।
नराख्नु यसो नि त, हामी अहिले एउटा संवादको प्रक्रियामा छौँ। यसमा हामीले सशक्त ढङ्गले के उठाउँदैछौँ भने कि यदि चाहिँ मधेसी मोर्चाले नै परिणाम स्वीकार गर्दैन होइन, अब यो अनुकूल हुनैपर्छ भने पहिले खोज्छ भने अब यो चाहिँ संशोधनको के अर्थ रह्यो त? यो प्रस्तावकै अर्थ भएन। एक त हाम्रा अडानहरू आफ्नो ठाउँमा छँदैछन्, यसले द्वन्द्व बढाउँछ, यसले चाहिँ समस्या पैदा गर्छ, यसले संविधान विरुद्ध चाहिँ स्थिति पैदा गराउँछ होइन। प्रस्तुत भएको 30 दिनभित्र भनेर रहेछ, प्रस्तुत त भइसक्यो। अब यस्तो अवस्थामा के को लागि गर्ने भन्ने कुरा हुन्छ। र यो संवादकै बीचमा हामी भएको हुनाले नि अहिले हामीले यसै गरिहाल्छौँ, दिँदै दिन्नौ भनिरहेको छैनौँ, हामी लचक छौँ भनिरहेछौँ। हेर्नुहोस् है, हामी कुनै न कुनै तरिकाले चुनावको सुनिश्चितताको बाटो खोजिरहेछौँ र चुनाव सुनिश्चितताका लागि कुनै पनि खालको व्यवधान हामी चाहिँ त छलफल संवादबाट समाधान गर्नका लागि तत्पर छौँ।
ठिक छ, त्यसो भए
यो भनेको असाध्यै सकारात्मक कदम छ जस्तो मलाई लाग्छ, किनभने हामीसँग चुनाव बाहेक अर्को कुनै विकल्प छैन र यो चुनाव घोषणा भइसकेको पनि छ। अब सर्वोच्च अदालतको पनि तपाईँले म्यान्डेट देख्नुभयो होला कि यो स्थानीय तहको निर्वाचन आवश्यकता किन पनि अगाडि थियो भने यसले एउटा निर्वाचन मण्डल बनाउँछ अब संसदीय चुनावको लागि र अप्पर हाउस लगायतका अन्य कुराहरू आउँछन्। त्यसो हुनाले यो अभ्यासलाई अगाडि बढ्न दिउँ, यसको सुनिश्चितता खोजेको हामीले र त्यसो गरिरहँदा आउने व्यवधानमा खुला छलफल गरेर निकास निकाल्दै जाउँ भन्ने हामी भनिराखेको अवस्था
ठिक छ। अब यो तपाईँहरूको दुईतिरका अडानका बीचमा पनि अझै पनि नेपाली जनताले के आशा गर्न सक्ने स्थान देखियो भने यो प्रक्रिया अगाडि बढाउने कि नबढाउने भन्ने विषयमा चाहिँ एमाले अझै पनि लचक हुन बाँकी छ, ठाउँ छ। यति बुझौँ आज
लक्ष्य हुँदै हुँदै आएका छौँ। हुन्छ, बुझे हुन्छ, हुन्छ।
है, हिजोको निर्णयले हो बर्बादी भयो भन्ने स्थिति होइन।
त्यसै कारणले त संसदको बैठक पनि सूचना टाँस गरेर स्थगित गरेको कारण पनि त यो हो नि। यदि डेडलकै भएको भए त अर्कै स्थिति बन्थ्यो नि, मुठभेडमा जान्थ्यो होला, उहाँहरूले जबरजस्ती गर्ने, हामीले के गर्ने भन्ने हुन्थ्यो नि।
कुरा हुँदैछ, कुरा हुँदैछ भित्र।
तर यो के बुझौँ भने यो लचकताकै कारणले हामीले एउटा
तर ठिक छ वंशीधरजी, एउटा राम्रो कुरा के छ भने नेपाली नेताहरूको बरु ढिला गर्नुहुन्छ, अन्तिम अन्तिममा आए पनि मिलाउनुहुन्छ।
हो
यो सिङ्गो देश र आम नेपाली जनता यसमा विश्वस्त छन्। अहिले पनि पहिलो संविधान सभाको निर्वाचन गर्ने ताका पनि त्यस्तै सहज थिएन नि त, यस्तै खालको यिनै नै शक्तिका बीचमै असन्तुष्टि थियो र पनि निर्वाचन भयो।
थिए।
इतिहासमै नभएको संविधान सभाको निर्वाचन देशमा दुई पटकसम्म पनि सम्पन्न गर्न सफल हुनु भएको छ। तपाईँहरू सबैलाई एकताको मालामा गाँच्न सक्नु भएको छ। अहिले पनि त्यही अपेक्षा छ जनताको, तपाईँहरूका सबैका अडानहरू तल झर्नेछन् र मिल्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
यसमा
त्यसपछि बल्ल देश निर्वाचनमा जानेछ। निर्वाचनमा त गइसकेको छ, अझ बढी एक्सलेटर घुम्नेछ निर्वाचनको, त्यो अपेक्षा गरौँ हामी।
गरौँ। एउटा चाहिँ कमजोरी नेपाली राजनीतिज्ञहरूको असाध्यै धेरै छ। त्यो मलाई 2046 को आन्दोलन पछाडि 2047मा 2000 चुनावहरू भइसकेपछि जब एउटा लोकतान्त्रिक अभ्यास सुरु भयो, संसद पुनर्स्थापना भएपछि, त्यति बेला अमेरिकाकी राजदूत जुलिया चाङ ब्लक थिइन् र मलाई त्यति बेला अमेरिकाको इन्भिटेसन आयो एक महिनाको लागि संसदीय पार्टीकै हिसाबले। त्यति बेला उनले चाहिँ एउटा कार्यक्रममा डिनरमै भनौँ न, अब तपाईँसँग खुलेरै भनौँ, उनले मलाई भनिन् कि तपाईँहरूको मुलुकमा यो 50 सालभन्दा थोरै अगाडि 49को लास्टको कुरा हो, तपाईँहरूको मुलुकको प्रजातन्त्रको भविष्य चाहिँ नि अँध्यारो छ, अन्यल छ। मैले भने यत्रो अभ्यास गरेर हामी जेलनेल, म 46कै जेलनेलको प्रोडक्ट हो र हामी यत्रो चाहिँ ल्याएका छौँ, कसरी तपाईँले यस्तो भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूको बिचमा एउटै कुरो छ, तपाईँहरू चाहिँ के छ भने डायलग भन्दा डिबेट बढी गर्नुहुन्छ, तपाईँहरू चाहिँ वाद विवाद गर्नुहुन्छ तर संवाद गर्नुहुन्न र त्यो संवाद अन्तर पार्टी पनि निकै कम छ। तपाईँहरूलाई लाग्ला महिना दुई महिनामा कहिले यसो गर्दाखेरि भयो भनेर, त्यही कारणले तपाईँको पार्टीभित्र पनि डेमोक्रेसी चाहिँ खतरामा र त्यो खतरामा भइसकेपछि बाहिर पनि खतरामा। हेर्नुहोस्, त्यति बेला वास्तवमा हामी चाहिँ द्वन्द्व गरेरै नेपाली काङ्ग्रेसको सरकार चाहिँ पूर्ण बहुमतको सरकार 5 वर्ष नचलाइकन ढल्यो। हेर्नुहोस् है, आन्तरिक डेमोक्रेसी पनि खतरामा पर्यो र उहाँले त्यो 35 जना जुन बसिरहेको थिए बाहिर, उहाँसँग टेलिफोनमा हुन्छ आउनुहोस् पनि भनिदिनु भएन। संसद एक दिन स्थगित हो, म त्यहीँ छु हेर्दैछु, एक घन्टाको लागि स्थगित गरिदिनु भएको थियो मोहन ठाकुर उपसभामुखले, र उहाँले भन्नु भएन। त्यसपछि हामीसित त अब विपक्षीसित त ठुलो लडाइँ नै भयो, कति हिंसा भयो। पछि अब हेर्नुहोस्, त्यही कारणले माओवादीहरू नयाँ खालको जनयुद्ध सुरु भयो, त्यो खतम भयो।
ठिक छ, अब हाम्रो समय सकिन थाल्यो।
मैले भन्न खोजेँ लास्ट लाइन म तपाईँलाई भन्छु, संवादलाई बढावा दिनुपर्छ, डिबेट वाद विवाद प्रतियोगिता गर्नुहुन्न, एउटा निकास निस्किन्छ।
तपाईँले भनेको डायलग कम छ हो, संवादलाई ठिक छ, त्यो एमाले तर्फबाट पनि संवाद अलिक कम हुन्छ भन्ने गुनासो छ, त्यसलाई पार्टीभित्र पनि तपाईँले राख्नु पर्यो यो कुरा है।
होइन, त्यो त सबैको लागि भने हो, मैले
ओके, अब जाउँ। अब त्यसो हो भने अब निर्वाचनतिर अगाडि बढ्यो देश, मिलाउने कुराहरू मिल्दैछ, नेताहरू लागिरहनु भयो होला, हामी अपेक्षा गर्छौँ मिलाउनु पर्छ, जसरी मिलाउनु पर्छ र वैशाख 31 गतेमै निर्वाचन गर्नुपर्ने अब त्यो छ, समय पाबन्दी छ, किनकि एक वर्षभित्र अबको माघ 7 गतेभित्र फेरि 3वटा तहको निर्वाचन गर्नुपर्छ।
मिलाउनु पर्छ त्यो निश्चित रूपमा।
अदालतको पनि त्यो खालको आशयको निर्णय आइसकेको छ, बाध्यता छ। अब जाउँ, अब यो निर्वाचन 31 गतेका गर्न सम्पन्न गर्नको लागि दलहरूले के के गर्नु पर्ला? तपाईँहरू सबै दललाई हेर्नुहोस् न, एमाले मात्रै होइन, अरू दलहरूले पनि अब यो यो गर्नुपर्छ है अहिले तत्कालै भन्ने कुराहरू के छ तपाईँको तर्फबाट?
अब सबैले आफ्ना कार्यकर्तालाई चुनावमुखी बनाउनु पर्दछ पहिले। त्यसका लागि चाहिँ नि अब आफ्नो कार्यक्षेत्रमा जानु पर्यो शीर्ष नेतादेखि लिएर, र मेकानिजम जुन छ पार्टीका त्यो सबै संयन्त्रहरू चुनाव उन्मुख गराउनु पर्यो नम्बर 1। र त्योभन्दा अगाडि केही गृह कार्यहरू गर्नुपर्ने, खास गरिकन मधेसमा चाहिँ के छ भने अहिले 7 दिनको लागि एउटा म्यान्डेट दिएको छ यो मधेसको सीमाङ्कनहरू यो तहको, स्थानीय तहको, त्यसमा केही पहिले प्रस्तावित हेरफेर हुने भयो, त्यहाँ सङ्ख्या बढाउने कुरो छ, त्यो सकारात्मकै हो हेरफेर। तर समय मात्रै बढी लाग्ला कि भने हामीलाई पिर लाग्या हो, त्यस कारणले सहेर भए पनि जस्तोमा जाउँला भनेको, तर त्यो निकास पनि हामीले छिटै निकाल्छौँ भने त्यसले एउटा सकारात्मक सन्देश दिन्छ। किनभने मधेसमा एउटा के खोजेको छ भने अभ्यास पहिलेदेखि नभएको हुनाले सानो सानो इकाइमा हामीले अभ्यास गरिराखेको, एकैचोटि 40,000मा एउटा नगरपालिका गाउँपालिका 60,000 भन्दा बढीमा नगरपालिका हुँदा अलिकति असहज भइरहेको मान्छेमा थियो। अब यसलाई चाहिँ थोरै सहजता बनाउँछ, 20,000 30,000मा यदि गाउँपालिका भयो भने यसलाई के गर्नु पर्यो भने होमवर्क, गृह कार्य गर्नु पर्यो, बढाउने कुरालाई छिटोभन्दा छिटो गर्दै र स्थानीय तहको सुनिश्चितता नम्बर 1, राजनीतिक दलहरूले सहमति गरेर स्थानीय तहहरूको सुनिश्चित गरिदिनु पर्यो छिटोभन्दा छिटो।
अब ठिक छ, मैले यसलाई सर्टकटमा बुझाउँछु। त्यसो भने स्थानीय तहको संख्या बढाउने कुरा चाहिँ छिटो गरिहाल्नु पर्यो। ओके, ओके, हो,
2 नम्बरमा चाहिँ नि चुनावका लागि आफ्ना प्राविधिक र राजनीतिक अभ्यासहरू सुरु गर्नु पर्यो मुख्य राजनीतिक दलहरू, हैन।
ए
र तेस्रो कुरा के छ भने सुरक्षाका कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो ताकि चाहिँ यो नबिथोलियोस्। यो दुई तीनटा मुख्य कामहरू चाहिँ गरेको खण्डमा अब नेपालको भविष्य चाहिँ हामीले अलिकति राम्रो देख्दैछौँ।
हस्, हामी अन्त्यमा आयौँ। हामी निर्वाचन एउटा प्रक्रियाको सुरुवाती चरणमा छौँ, अब निर्वाचनमा हामी हिँडिरहेका छौँ। यो बेलामा यो ठाउँबाट तपाईँ के भन्नुहुन्छ आम जनतालाई, अब निर्वाचनका लागि के गर्न अपिल गर्नुहुन्छ?
म आम जनतामा हार्दिक अनुरोध गर्दछु कि हाम्रो अहिलेको संविधान जुन छ त्यो अहिलेको पहिलेको भन्दा यो निकै प्रगतिशील र यो मधेसी, जनजाति, महिला, दलित, मुस्लिम सबै थारू लगायतका पक्षमा छ, हितमा छ। यसलाई अधिकतम प्रयोग गर्ने पहिलो अभ्यास स्थानीय तहको चुनाव हो। यसमा हामी सबै सहभागी हौँ। केही कमीहरू जहाँ पनि रहन्छन् त्यस्ता कमीहरू महसुस हुँदै जाँदा हामी त्यसलाई संशोधन गर्न सकिन्छ। त्यसकारण अहिले कुनै पनि भ्रममा नपरिकन सबै पक्षका सबै वर्गका जनतालाई म निर्वाचनमा चाहिँ होमिन र त्यसैको अभ्यास गर्नको लागि हार्दिक हार्दिक अपिल तपाईँको लोकप्रिय कान्तिपुर टेलिभिजनको माध्यमबाट गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र त्यो राजनीतिका गाठाहरू जुन परिरहन् त्यसलाई पनि छिटो मिलाउनु होला, फेरि मिलिसकेपछि कुरा गरौँ होला। समय दिनुभयो यहाँको लागि, यसको लागि पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मेरा कुराहरू राख्ने अवसर दिनुभयो।
हस् हस्। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद डाक्टर वंशीधर मिश्र। स्थानीय निर्वाचनका लागि देश होमिएको छ, अब निर्वाचनको तयारीमा सिंगो देश जुटिरहेको छ। यो बीचमा केही असमझदारी र असहमतिका कुराहरू पनि आइरहेका छन्। मधेसी मोर्चाको तर्फबाट अझै पनि स्थानीय तहको निर्वाचनमा सामेल नहुने कुराहरू आइरहेका छन्। यसलाई कसरी मिलाउन सकिन्छ, सबैका मागहरू समेटेर सिंगो देशलाई नै स्थानीय निर्वाचनतर्फ कसरी अगाडि बढाउने भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।